सुदूरपश्चिम रोयल्सले शानदार जित दर्ता गरिसकेको छ र यहाँ देख्न सक्नुहुन्छ सुदूरपश्चिम रोयल्सले 90 रनले विराटनगर किङ्सलाई हराउन सफल भएको छ।
बब्बाल fire tiger, tiger, tiger is the real tiger, he shows that today. उसले आज देखायो के त्यो आफ्नो सुदूरपश्चिमको जोस थियो।
बाघ हो अहिले, बाघ।
बाघ हो, बाघै हो।
लाइफमा फर्स्टचोटि यसरी गेम हेर्न चाहिँ फर्स्टचोटि आएको।
पहिलोपटक क्रिकेट ग्राउन्डमा आउनु?
फर्स्टैचोटि, अहिलेसम्म कहिले पनि हेरेको पनि थिएन, अहिले फर्स्टचोटि हेरेँ, यति खुसी लाग्यो कि लाइफमा के भनौँ, केही कुरै छैन भन्ने कुरै छैन।
भनेपछि अब तपाईँले त्यो अहिलेसम्म क्रिकेट हेर्नु भएको छैन भने खासै बुझ्नु पनि हुन्न होला, तर तपाईँले यहाँ आएर निकै रमाइलो गर्नुभयो।
हजुर, एकदमै म जति खुसी यसमा कोही छैनै छैन क्या हो, त्यस्तै लाग्नु लाग्छ मलाई चाहिँ।
दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ सुदूरपश्चिम रोयल्सका समर्थकहरू, सुदूरपश्चिमेलीहरू विशेष गरी यतिखेर यहाँ डेउडा खेलेर रमाइरहेका छन्। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र आज कुन टिमलाई समर्थन गर्न तपाईँहरू टियु ग्राउन्डमा हुनुहुन्थ्यो अथवा कुन प्लेटफर्मबाट तपाईँहरूले क्रिकेट हेर्नुभयो र कहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियोलाई पनि सेयर गरेर धेरैभन्दा धेरै सुदूरपश्चिमका समर्थकहरूसम्म पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। लास्टको दुईटा छक्का कस्तो लाग्यो दिपेन्द्र सिंह?
एकदम बबाल।
यसपालिको एनपिएलको ट्रफी पनि हाम्रो सुदूरपश्चिम रोयल्स लगोस् भन्न हामी चाहन्छौँ।
अब सुदूरपश्चिमले ट्रफी लग्नुपर्छ भनेर भन्दै हुनुहुन्छ समर्थकहरू।
एकदम बबाल लाग्यो, ट्रफी जित्छ सुदूरपश्चिमले।
लान्छ ट्रफी?
फिक्सै हो, 100% हो।
टाइगरको पर्फर्मेन्सलाई के भन्नु?
टाइगरको त टाइगरै हो, अरू कोही छैन टाइगर बराबर त।
सुदूरपश्चिम एक ब्रान्ड हो, ब्रान्ड हो, नेपाली सिएसके हो सुदूरपश्चिम।
आजको सुदूरपश्चिम
मलाई यहाँको पुरै आफै भन्नै सक्दैन, यति खुसी लाग्यो मलाई।
यति खुसी हुनुहुन्छ?
अँ भन्ने।
यता भाइहरू हुनुहुन्छ, कस्तो लाग्यो?
हामीलाई धेरै खुसी लाग्यो। सुदूरपश्चिम is royal tiger.
हजुर, त्यो पुग्यो?
पुग्यो हामीलाई।
रन सोचे भन्दा बढी हानिदियो।
खतरा, एकदम सोचे भन्दा बढी हाम्रो।
आजसम्म एकदम झक्कास, हाइएस्ट टार्गेट।
यो एनपिएलको सबभन्दा हाइएस्ट स्कोर भयो होइन, यसपछि भन्दा यहाँभन्दा बढी हान्न पाओस् भन्ने हामी यो देख्न चाहन्छौँ होइन सुदूरपश्चिम रोयलले।
बलिङ कस्तो लाग्यो? बलिङ?
बलिङ एकदम बबाल लाग्यो।
के भन्नुहुन्छ आजको खेललाई लिएर?
आज गेम एकदम रमाइलो भएको थियो। आगामी दिनको लागि पनि एकदम शुभकामना भन्न चाहन्छु। Tiger game best.
पहिलो म्याच चाहिँ एकदमै शानदारसँग जितेको छ सुदूरपश्चिमले होइन, आगामी दिनहरूमा पनि अझ खेलहरू त बाँकी नै छन्, के भन्नुहुन्छ?
ठिक छ, धेरै राम्रो प्रदर्शन।
सुदूरपश्चिमले ट्रफी लगेर जाओस् भन्ने शुभकामना दिन चाहन्छु। राम्रोसँग खेल्नु होला आगामी दिनमा पनि भन्न चाहन्छु।
अब भेस्ट लगाएर आउनु पर्यो है अर्कोदेखि।
अर्को दिन भेस्ट लगाएर आउँछ।
कसको समर्थनमा?
सुदूरपश्चिम।
कस्तो लाग्यो आज?
एकदम बबाल। सुदूरपश्चिम
एकदम राम्रो लाग्यो सुदूरपश्चिमबाट।
म चाहिँ हिजो भर्खरै धनगढीबाट नै आएको, अनि अस्ति नै हाम्रो धनगढीमा नि प्लेयरहरूको welcome programme थियो, त्यहीँबाट यो झन्डा बोकेर नै आएको कि म चाहिँ। एकदमै हाम्रो सबै लोकल प्लेयरहरू, त्यसमा नि बाहिर प्लेयरहरू पनि एकदमै पर्फर्मेन्स राम्रो मिलेको छ। अझै नै आउँदा दिनहरूमा एकदमै राम्रो गर्छ भन्ने हाम्रो टिमले लागेको छ र यसपालिको एनपिएल पनि सुदूरपश्चिम रोयल्स नै जित्छ भन्ने लागेको छ।
दिपेन्द्र दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैबाट।
रोयल पश्चिम भनेको त पश्चिमै हो नि, टाइगर जस्तो खेलाडी त त्यहाँ छ।
फेरि गाह्रो पर्ला नि है भिड्न।
दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ यतिखेर सुदूरपश्चिम रोयल्सका फ्यान्सहरू टिमले जितिसकेपछि टियु क्रिकेट ग्राउन्ड परिसरमा डेउडा खेलिरहेको यो दृश्य यहाँहरूलाई हामीले टियु ग्राउन्डबाट देखाइरहेका छौँ। रमाइलो भइरहेको छ निकै।
सुदूरपश्चिमको सपोर्टमा आएको।
कहाँदेखि?
म वीरगन्जदेखि आएको, बिहान वीरगन्जदेखि आएको।
यही खेल हेर्नको लागि?
खेल हेर्न लाग्यो, फेरि बेलुका फेरि फर्किन्छु म।
तपाईँले त मधेसलाई सपोर्ट गर्नुपर्ने हो खासमा होइन?
सपोर्ट गर्छु, तर यहाँ अब यसको लागि पनि सपोर्ट गर्छु खासमा। फर्स्ट प्रायोरिटी यो हो दिपेश सिंह ऐरी, त्यसपछि आसिफ शेख हो। अनि त्यसपछि
वीरगन्जबाट आउनुभयो तर
फेरि आज सुदूर सपोर्ट गर्नलाई।
कस्तो लाग्यो आजको खेल?
आजको खेल एकदम आनन्द थियो। हाम्रो त्यो क्याप्टन पनि राम्रो खेल्नु भएको छ, म्यान अफ the पनि म्याच बन्नु भएको छ होइन, एकदम दामी खेल्नु भएको छ।
के भन्नुहुन्छ आजको जुन सुदूरपश्चिमको पर्फर्मेन्स देखिसकेपछि होइन, सुदूरपश्चिमले ट्रफी लाने लक्षण देखायो त?
देखायो, एकदम पक्कै देखायो हामीले होइन। फेरि म्याचमा फेरि हामी अर्कोपट्टि नि आउँला भनेर अब टाइम मिलाउँछौँ हामी।
अहिलेसम्मको म्याचमा अलिकति ट्रफीको दावेदार जस्तो कसलाई देख्नु भएको छ?
अहिले हामी पनि यो त्यो सुदूरपश्चिम हेरेपछि त्यसपछि जनकपुर त छँदैछ नि हाम्रो अहिले।
म विराटनगर किङ्सलाई सपोर्ट गर्न आएको होइन दाइ, तर आज खेल हेर्दाखेरि के भयो भन्दाखेरि यो खेलाडीको हुन्छ नि, खेलमा हारजित त हुन्छ होइन, सबलाई थाहा छ नि होइन कान्छा, खेलमा हारजित हुन्छ, तर यो यस्तो लज्जास्पद हार हुन्छ नि दाइ, टिकट काटेर पठाइदिँदा हुन्छ क्या दाइ, यो तरिका हो भने हो कि? विराटनगर किङ्सलाई घर पठाउँदा हुन्छ दाइ। पहिलो गेममा पनि हेर्नुभयो नि तपाईँले होइन, पहिलो गेममा पनि त्यो छ भने यो गेममा के हो यस्तो अलिकति यो।
क्रिकेटर भइसकेपछि अलिकति म्याथ ज्योमेट्रीको पनि कुरो हुन्छ नि त होइन। If you are a good mathematician you will be a good cricketer भन्छ नि त होइन दाइ। हल्का एङ्गल स्याङ्गल हेरेर हुन्छ नि त, बलरको कुन पोजिसनमा आउँदैछ बल, उनीहरूको त्यही अनुसारले दिनुपर्ने हो नि त। तर यो के भयो भन्दाखेरि यो भनेको खेलाची भयो क्या दाइ। ए हामी जितिहालिन्छ नि, हामीसित मार्की प्लेयर छ सन्दीप लामिछाने, तर के हो यस्तो?
तपाईँ त भावुक हुँदै हुनुहुन्छ त के हो?
म त एकदम भावुक भन्दा पनि दाइ म रिस छ ममा नि, अस्तिको पनि रिस प्लस आज यो होइन 183को टार्गेट छ नि त हामीसँग। त्यो फ्याट फ्याट डट बल खाँदै चाहिँ आउट हुने त्यो के हो त्यो तरिका? होल्ड हुने, अलिक बरु बस्ने होइन हुन्छ नि त एक खालको तरिका। क्रिकेटर भइसकेपछि स्ट्राटेजी भन्छ, लोजिकका कुराहरू आउँछन्, म्याथमेटिक्सका कुराहरू आउँछन्, कुन एङ्गलबाट हान्दा कता पोजिसनमा जान्छ, ग्यापहरू मेन्टेन गर्ने कुराहरू आउँछ, हो कि होइन? भनिसकेपछि यो तरिका भएन। विराटनगर किङ्सलाई अर्को खेलदेखि नहाल्दा पनि हुन्छ, यदि गेम छ भने यही खेलाइ हो भने चाहिँ नहाल्दा हुन्छ। किनभने पूर्वको खेलाडी आयो सिकारी भनेर गीतै बनाएको छ भने यो यिनीहरूको के यस्तो यो सिकारी, यस्तो सिकारीले त दाइ फट्याङ्ग्रा पनि मार्दैन क्या दाइ, कसम भनेको।
हो र तपाईँ अब एउटा समर्थक भइसकेपछि आक्रोश त हुन्छ नै होइन, तर यति चाँडै तपाईँ रिसाइहाल्नुपर्ने छैन, अरू गेमहरू छ त।
हुन्छ दाइ, होइन अरू गेम छ नि त दाइ, पहिलो दोस्रो गेम हेर्दा पनि नि दाइ हुन्छ नि एक खालको फ्लोमा जान्छ नि त। जस्तै जनकपुरको गेम हेरौँ न, ब्याटिङ बलिङ है फिल्डिङ कस्तो मिल्यो। आजै सुदूरपश्चिमको हेरौँ न, उनीहरूको राम्रो छ, उनीहरूको खेल नराम्रो होइन, खेलमा हारजित हुन्छ, तर हाम्रो ब्याटिङ पनि के हो, फिल्डिङ पनि के हो, बलिङ झन् त्यस्तै छ। भनिसकेपछि यो तरिकाले दाइ विराटनगर होइन आज यो पालिको सिजन होइन, अर्को पालि सिजन पनि अझै 4 सिजन चाहिँ जित्दैन दाइ खेल्न सुधार्दा।